सम्मानित दर्शक महानुभावहरू, आज हामी एउटा पसलमा आएका छौँ र यो पसल एकै छतमुनि सबै कुरा भन्ने, अल इन वान भन्ने जस्तो पसल हो यो। र यहाँ सबै कुरा पाइन्छ, हेर्न सक्नुहुन्छ। म देखाउन चाहन्छु यहाँहरूलाई। यहाँ सुरुबाट म देखाइरहेको छु। सुरु यो प्रवेशद्वार हो र यतातिर हाम्रो साउजी बसिरहनु भएको छ। देखाउन चाहन्छु म यहाँहरूलाई। यहाँ नपाउने कदेखि ज्ञसम्म, एदेखि जेडसम्म सबै चिज पाइन्छ। यहाँ नपाउने भन्ने चिज केही पनि छैन। तर कुनै चिज पाइएन छ भने पनि यहाँहरूले साउजीहरूलाई भन्नुभयो भने पक्कै पनि त्यो ल्याइदिनुहुन्छ उहाँहरूले। खोजेर, चाहे त्यो पातालबाट खोजेर ल्याउनु किन नपरोस्, तर उहाँहरूले लिएरै छोड्नु, लिएर आएर देखाउनुहुन्छ, दिनुहुन्छ। र देखाउन चाहन्छु, एकचोटि सर देखाउँछु, त्यसपछि यहाँका ओनरसँग म केही प्रतिक्रिया, केही कुराहरू पनि गर्नेछु। र हेर्न सक्नुहुन्छ, चिसोदेखि लिएर पेय पदार्थ, खाद्य पदार्थ, रासन पानी सम्पूर्ण चिज यहाँ पाइने हो। र म पनि यहीँबाट लाने गर्दछु। एकदमै आज चाहिँ मलाई यो बनाऊ बनाऊ लाग्यो होइन, यहीँबाट मैले लाने गरेको छु। एकदम अर्ग्यानिक सामानहरू, एकदमै न्यू ब्रान्डका सामानहरू राखिएको हुन्छ। यो जस्तै यतातिर यो हिट, यानि कि त्यो सायद किडा मकोडालाई भगाउने होला होइन। यता हर्बिकहरू पनि राखिएको छ। यतातिर हेर्न सक्नुहुन्छ टोमाटो प्युरी पनि रहेछ यहाँनिर होइन। विभिन्न चिजहरू यहाँ चाहिँ हजुरहरूलाई चाहिएको हरेक चिज यहाँ हेर्न सक्नुहुन्छ। यो हल्दीरामका यी प्याकेट नमकिनहरू भए, भुजियाहरू भए, दालमोटहरू भए होइन, र नेपाली उत्पादनहरू पनि जे जति छन् त्यो पनि यहाँ राखिएको छ। र यतातिर चाहिँ हेर्न सक्नुहुनेछ चामल चाहिएमा चामल एकदमै एकदमै राम्रा राम्रा चामलहरू चाहिँ यहाँ राखिएको छ, लान सक्नुहुनेछ।
कस्तो मजाक भनेको।
र यहाँनिर एकदमै आफ्नो डाइटलाई चाहिने चिजहरू पनि, ती चिजहरू पनि राखिएको छ। र दाल, यो छगडाहरू हेर्नुहोला। यो चाहिँ एउटा के भन्छन् यसलाई, के अरे त्यो यो चाहिँ फर्सीको बियाँ राखिएको छ। यतातिर मिश्रीहरू हेर्न सक्नुहुनेछ, आफै पत्ता लगाउनुलाई के के हो भनेर होइन, म देखाउन चाहन्छु। र अवश्य पनि अत्यन्त राम्रो सुन्दर यो पसल रहेको छ, देख्न सक्नुहुनेछ। र यी तिहारमा चाहिने ओखरहरू पनि यहाँ राखिएको रहेछ, देख्न सक्नुहुनेछ। यहाँ मखाना भन्ने चिज पनि राखिएको छ, तेलहरू र घिउहरू पनि राखिएको छ यहाँनिर। एकदमै राम्रो डेरीको भन्दा नै उत्कृष्ट घिउ चाहिँ यहाँ राखिएको छ, एकदम प्योर घिउ राखिएको छ भन्ने जानकारीमा पनि आएको छ। र यहाँहरूलाई प्योर घिउ चाहिएमा पनि यहाँ आउन सक्नुहुनेछ। र ठ्याक्कै हेर्नुहोला, सम्पूर्ण चिज, पेय पदार्थ, खाद्य पदार्थ र कस्मेटिक सामानहरू पनि राखिएको छ। अझ कस्मेटिक सामानहरू पनि चाहिएमा यहाँ उपलब्ध छ, हेर्न सक्नुहुनेछ। र बिहानदेखि बेलुकासम्म पक्कै पनि यहाँ भिड भइरहेको हुन्छ। कहिलेकाहीँ त सामान लिन पनि 10 मिनट 15 मिनट लाइनमा लाग्नुपर्छ, किनकि यो पसल किन यसरी चलिरहेछ, कसरी चल्छ, यस विषयमा पनि हामी यहाँका ओनरसँग केही कुराकानी, प्रतिक्रिया हामी लिने प्रयास गर्नेछौँ। र पक्कै पनि उहाँहरू हेर्नुहोस्, आफै ओनर भइकन पनि काममा लाग्नु भएको छ। काम भनेको सानो ठुलो कहिले पनि हुँदैन र हरेक काम गर्नुपर्छ हामीले, हामी मालिक बनेर बस्नु हुँदैन भन्ने उहाँहरूको धारणा, उहाँहरूको भावनालाई हामीले सम्मान गर्नुपर्छ। र अवश्य पनि सरलता र एउटा सहजता भयो भने त्यो मान्छे धेरै माथि पुग्छ भनेर भनिन्छ। र जसमा सरलता नम्रता छ त्यही मान्छे अगाडि पुग्छ र फल लागेको वृक्ष नझुकेको त कहाँ हुन्छ र, अवश्य पनि झुक्दछ। त्यस कारणले गर्दाखेरि अवश्य पनि म यहाँ काम गर्दा गर्दै उहाँहरूलाई डिस्टर्ब गरेर पनि म केही प्रतिक्रिया लिने प्रयास गर्नेछु। र यतातिर हाम्रो सर यहाँ काम गरिरहनु भएको छ, हेर्न सक्नुहुनेछ। सरलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार।
र सरले अलिकति थोरै 5 मिनट मात्र लिन चाहेँ हजुरको, धेरै लिँदिनँ म होइन।
हजुर, भन्नुहोस् भन्नुहोस्।
अनि यो पसल ठ्याक्कै कहाँनिर छ भनिदिनु त, अलिक जोडले बोलिदिनु ल।
यो पसल हाम्रो भक्तपुरको राधे राधे निकोसेरा चोकबाट मात्र 100 मिटर अगाडि बायाँ बोडे जाने बाटोको बायाँपट्टि छ।
बायाँपट्टि भनेपछि यो एरियामा यत्रो ठुलो पसल त अरू खासै देखेको छैन मैले, छ त यो एरियामा,
यो एरियामा पसलहरू धेरै छन्
तर यतिको ठुलो अलिकति भनौँ न सबै चिज एकै छतमा पाउने देखिएको थिएन।
सायद। हजुर,
मैले सही भनिरहेको छु यो?
यो ठिकै भन्नुभयो सर। हजुरले
हजुर। अनि यहाँ के सबै चिज पाइने हो?
हाम्रो खाद्यान्नको विषयमा चाहिँ हामीले सबै कुरा पुऱ्याउने प्रयास गरिरहेको छौँ।
यदि कुनै चिज ग्राहकले भनेको रहेनछ भने त्यस्तो अवस्थामा के गर्नुहुन्छ?
अब सबै कुरा त म्यानेज गर्न सकिँदैन, सबै कुरा ए टु जेड नै चाहिँ त्यस्तो भएको त्यस्तो केसमा हामी म्यानेज गर्न ट्राई गर्छौँ।
हजुर ट्राई चाहिँ गर्नुहुन्छ, जो ग्राहक चाहिँ फर्किनु नपरोस् भन्ने चाहिँ त्यो लाग्छ तपाईँलाई।
हजुर, एकदम त्यो हाम्रो मेन मोटो हो।
ग्राहकको सन्तुष्टि चाहिँ हुनु पऱ्यो होइन त, त्यो हजुरको चाहना।
हजुर एकदम, हजुर
र यो मैले देखिरहँदाखेरि अत्यन्त सबै चिज पाइने रहेछ यहाँनिर होइन, कदेखि यहाँसम्म, एदेखि जेडसम्म।
हजुर।
अनि यो यसरी चाहिँ मानिसहरू हजुरहरूले यो पसलमा चाहिँ आउनुको कारण चाहिँ के कारणले तानेको होला ग्राहकलाई?
अब त्यो त हजुर हजुर हजुर
पसल त धेरै छन् नि त यहाँ, गल्ली गल्लीमा पसल छन्, तर हजुरहरूकै पसलमा मानिसको भिड किन लाग्छ?
हजुर। अब त्यो तपाईँको
यसको मेन कारण के होला, रिजन?
सर्भिसमा पनि हामी आफूले सकेसम्म बेस्ट दिन ट्राई गर्छौँ, सायद त्यही नै एउटा कारण होला। मेरो दाइ हजुरलाई के चाहियो?
र पक्कै पनि हेर्नुहोस् ग्राहकवर्गको पनि आगमन भइरहेको छ र यति बेलासम्म ग्राहकहरूको आगमन हुन्छ, बन्द नहुन्जेलसम्म ग्राहकको आगमन भइरहेको हुन्छ।
हजुर हजुर।
र यहाँहरूले रेटमा चाहिँ कतिको अरूभन्दा अलि केही सस्तै हुन्छ यहाँ?
त्यो रेटमा पनि हामी सकेसम्म मिनिमम नै चार्ज गर्न ट्राई गर्छौँ एकदम।
मिनिमम नै सस्तो नै गर्नुहुन्छ,
हजुर, सकेसम्म थोरै मार्जिन राखेर कस्टमर क्वालिटीमा कम्प्रोमाइज हुँदैन।
क्वालिटीमा नि कुनै कम्प्रोमाइज हुँदैन। र भनेपछि यो कति बजेबाट कति बजीसम्म खुल्छ? बिहान कति बजीबाट बेलुका कति बजीसम्म?
हामी बिहान लगभग 6:30 बजे खोल्छौँ, बेलुका 10:30 11 बजे क्लोज गर्छौँ।
हजुर, 10:30 11 बजीसम्म।
हजुर हजुर
र पक्कै पनि यहाँ ग्राहक आउनुभएको छ, हजुरले सामान पनि दिँदै गर्नुहोला, केही छैन।
हजुर, भइहाल्छ।
र हामी देखाउन चाहन्छौँ यहाँ बिहान 7-8 बजेदेखि चाहिँ पसल खुल्ला हुन्छ र बेलुकाको 10:30 11 बजीसम्म चाहिँ यो पसल खुल्ला रहन्छ भन्ने जानकारी गराउनु भयो उहाँहरूले। र यहाँ हेर्नुहोस् सबै न्यू ब्रान्डका सामान राखिएको छ, कुनै पनि पुराना सामान भन्ने त्यस्तो केही पनि छैन, देख्न सक्नुहुनेछ। हरेक चिज चाहिँ यहाँ पाउने रहेछ। र अहिले रातिको 10:30 बज्न लागिसकेको छ, तर पनि ग्राहकहरूको भिड कम छैन, ग्राहकहरूको आवत जावत चलि नै रहेको छ। म देखाउन चाहन्छु। र केही न केही उहाँहरूको व्यवहारमा पनि केही न केही होला उहाँहरूको, त्यस कारणले गर्दा पनि ग्राहकहरूको आगमन भएको होला। नत्र पनि पसल त गल्ली गल्लीमा छन्, तर यही पसल खोजेर किन आउनु पर्यो र म पनि यही पसलमा किन आएँ त, राति राति पानीमा भिज्दै भिज्दै आएको छु। र हेर्नु होला उहाँ पनि ओनर हुनुहुन्छ र उहाँ पनि आफै लागि पर्नु भएको छ काममा, हामीले आफै गर्नुपर्छ आफ्नो काम भनेर उहाँले त्यसरी लाग्नु भएको छ। सरलाई पनि स्वागत गर्न चाहन्छु म। र सरले पक्कै पनि एकछिन त्यहाँ म राखिसकेपछि म बोल्छु भन्नुभएको छ। उहाँका दुई शब्द हामी लिन चाहन्छौँ र उहाँको यो मेहनत, उहाँको यो सङ्घर्षलाई पक्कै पनि जनताले, आम नागरिकले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। र अरूको लागि सन्देश प्रेरणा पनि हुन्छ, किनकि कतिपयले म मालिक हुँ, मैले किन काम गर्नु पर्यो, मैले त काम गरिराखेको छु त, पैसा दिएर सेलेरी दिएर राखेको छु मैले, उनीहरूले काम गर्ने हो नि, म कहाँ काम गर्ने, म सानो हुन्छु नि काम गरेँ भने भन्ने भावना हुन्छ। तर उहाँहरू लागेको देखेर चाहिँ एउटा सन्देश पनि, राम्रो सन्देश पनि, सकारात्मक सन्देश पनि हो। म बताउन चाहन्छु यहाँहरूलाई। त्यही भएर काम भनेको चाहे भाँडा माझ्नुहोस्, चाहे झाडु लगाउनुहोस्, लाज भन्ने कहिले मान्ने होइन। हामी चाहिँ पछाडि पर्नुको कारण चाहिँ हामी लाजले हो। विदेश गएर हामी जे पनि गर्न तयार हुन्छौँ, भाँडा माझ्नदेखि लिएर पोछा लगाउन हरेकमा तयार हुन्छौँ। तर आफ्नै देशमा चाहिँ भाँडा माझ्नु पऱ्यो भने ला मैले भाँडा माझेँ भने अर्काले देख्यो भने के भन्छ, ला लाजै हुन्छ कि क्या हो भनेर चाहिँ त्यसरी हामी चाहिँ अलिक निराश हुन्छौँ। तर त्यो हुनु हुँदैन भन्ने सन्देश उहाँले दिनुभएको छ। सरको 2 मिनटमा समय लिन चाहन्छु, धेरै समय लिँदिनँ म, किनकि यहाँ अत्यन्त व्यस्त हुनुहुन्छ, यति राति पनि काम गर्नुभएको छ।
नै सर, हजुरलाई टाइम एकदम दिन्छु।
र पक्कै पनि
हजुरलाई एउटा सानो कुरा गर्छु है त सर है।
हजुर,
लागि अर्को भिडियोमा चाहिँ म एकदम राम्रो तरिकाले
र होइन 2 मिनट मात्रै, 2 मिनट मात्रै भनिदिनुहोस् यो चाहिँ पसलको विषयमा यहाँ के के मतलब पाइन्छ। अब दसैँ आउँदैछ, तिहार आउँदैछ, के अफर पनि राख्नु भएको छ कि?
सर अब सबै कुराहरू हाम्रो भान्जाले भनिसक्नुभयो, उहाँले मेन कुरा भनिसक्नुभयो।
हजुर,
अब सबै यही कुरा नै हो, एउटै कुरालाई फेरि दोहोऱ्याउन अलिक नराम्रै होला। त्यस कारणले गर्दा सबै कुरा भान्जाले भनिसक्नुभयो, त्यसको लागि एकदम धन्यवाद थियो सरले।
अन्तमा ग्राहकवर्गलाई के भन्न चाहनुहुन्छ, सम्पूर्ण ग्राहकवर्गलाई?
सम्पूर्ण ग्राहकवर्गहरूलाई चाहिँ अब हाम्रो पसलमा एकदम नयाँ नयाँ राम्रो सामानहरू, फ्रेस सामानहरू र एकदम जेनेरल प्राइसमा पाउनुहुन्छ भन्ने नै मेरो ठुलो आशा राख्दछु।
म एकदम धन्यवाद। मैले सोध्न बिर्सेको अथवा हजुरले भन्न केही चाहेको केही छ अन्तमा?
अनि हजुरले सोध्नुभएको कुरा र मैले भन्न खोजेको कुरा सबै कुराहरू यस समेटिसकिएको छ।
आइसक्यो। हजुर,
अब बाँकी कुराहरू फेरि अर्को भिडियोमा बनाउनेछु।
समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।